एनप्याप्सन मोरङको आयोजनामा जिल्ला स्तरीय हाजिरीजवाफ प्रतियोगिता सम्पन्न भएको छ। शनिबार मोरङको सुन्दरहरैचा नगरपालिका स्थित उद्योग वाणिज्य संघको सभाहलमा कार्यक्रम आयोजना गरिएको थियो। माध्यमिक विद्यालयतर्फ पिनाकल ज्ञान मन्दिर र आधारभूत विद्यालयतर्फ मोरङ ज्ञानोदय प्रथम भएको हो। एक रिपोर्ट।
एनप्याप्सन मोरङको आयोजनामा जिल्ला स्तरीय हाजिरीजवाफ प्रतियोगिता सम्पन्न भएको छ। शनिबार मोरङको सुन्दरहरैचा नगरपालिका स्थित उद्योग वाणिज्य संघको सभा हलमा कार्यक्रमको आयोजना गरिएको थियो। प्रतियोगितामा सुन्दरहरैचा नगरपालिकाका नगर प्रमुख केदार प्रसाद गुरागाईको प्रमुख अतिथि तथा एनप्याप्सन मोरङका अध्यक्ष नारायण प्रसाद ढकालको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रमको उद्घाटन ब्यानरमा हस्ताक्षर गरी गुरागाईले उद्घाटन गरेका थिए। प्रतियोगितामा 11 मावि तथा 14 आबी गरी 25वटा विद्यालय सहभागी रहेको थियो। मावितर्फ पिनाकल ज्ञान मन्दिर प्रथम, ब्राइट सनराइज दोस्रो, मोरङ ज्ञानोदय तेस्रोको उपाधि चुमेको थियो भने आबीतर्फ मोरङ ज्ञानोदय प्रथम, डेल्टा इङ्ग्लिस स्कुल दोस्रो र चिनारी इङ्ग्लिस स्कुल तेस्रो उपाधि हात पारेको थियो। विजेतालाई ट्रफी, मेडल र प्रमाणपत्र वितरण गरिएको थियो। बेलबारी नगर कार्य समितिका एनप्याप्सन अध्यक्ष पर्वत राईले पालिकाबाट सबै खाले सहयोग गर्ने प्रतिबद्धता जनाउँदै जिल्लामा मात्र नभई प्रदेश र केन्द्रसम्म पनि प्रतिभाको स्थान दिनुपर्ने बताए।
यो 2081 को लागि धेरैवटा कार्यक्रमहरू आयोजना त गर्नुभएको छ र हामीले पालिका स्तरबाट ती कार्यक्रममा सहभागी हुनका लागि पालिका छनौट कार्यक्रम हामीले गरिरहेका छौँ र पालिका छनौट कार्यक्रम पश्चात हामी जिल्लामा सहभागी हुन्छौँ। म अनुरोध गर्न चाहन्छु प्रदेश र केन्द्रलाई यसै हलबाट हामीले पालिका छनौट कार्यक्रम गरिरहँदा ती नानीहरूले गरेको मेहनतलाई जिल्लासम्म मात्रै नभएर केन्द्र नभए नि प्रदेशसम्म पुर्याउनु चाहिँ पायौँ भने अलिकति हाम्रो नानीहरूको मेहनत र हामीले गरेको मेहनतले पनि अलिकति सार्थकता पाउँथ्यो जस्तो लाग्छ मलाई चाहिँ। जिल्लामै मात्रै सीमित भइरहेको अवस्थामा हाम्रो बच्चाहरूले त्यही गरेको मेहनत चाहिँ प्रदेशमा चाहिँ किन नपाउने त?
कार्यक्रमका प्रमुख अतिथि सुन्दरहरैचा नगर प्रमुख केदार प्रसाद गुरागाईले अहिलेका बालबालिका भोलिका भविष्य हुन् भन्दै उनीहरूको क्षमता अभिवृद्धिमा यो कार्यक्रमले योगदान पुर्याएको बताएका छन्। गुरागाईले व्यवहारिक ज्ञान र क्षमताको महत्त्व बुझ्न यस्ता किसिमका कार्यक्रम आवश्यक रहेको बताए। विद्यालयभित्र र बाहिर हुने क्रियाकलापमा पनि वृद्धि दिनुपर्ने बताउँदै प्रतिस्पर्धाको जमानामा आफ्नो रुचि अनुसार प्रतियोगितामा भाग लिनुपर्ने समेत टिप्पणी गरे।
हाम्रो बेलाको पढाइ र अहिले तपाईँहरूको बेलाको पढाइमा आकाश जमिनको फरक छ। तपाईँहरूलाई यहाँ दिक्क लागिसकेको छ, म हेर्दैछु आज कुर्सी खाली भइसक्यो। यो लेक्चर मेथड चाहिँ वाक्क लाग्दै हुन्छ, सुन्न गाह्रो हुन्छ, अर्काको कुरा कति सुन्ने। तर हामीले चाहिँ एक कक्षादेखि मास्टर डिग्रीसम्म यसरी नै बितायौँ भाइ बहिनीहरू। अतिरिक्त क्रियाकलापहरूमा धेरै इन्भल्भ गर्ने र विद्यार्थीहरूलाई वास्तवमै व्यवहारिक रूपमा मेरो माटो, मेरो देश, मेरो समाज, मेरो धर्म, मेरो संस्कृति, मेरो वेशभूषा के के हो त्यसलाई चाहिँ नजिकबाट चिन्ने गरी, अनुभूति गर्ने गरी, आफै चाहिँ त्यसमा चाहिँ डुब्ने गरी आज तपाईँहरूले नयाँ ढङ्गले यो शिक्षणको प्रक्रियालाई नयाँ ढङ्गले सुरुवात गर्नुभएको छ।
मोरङ एनप्याप्सनका अध्यक्ष नारायण प्रसाद ढकालले हाजिरीजवाफ प्रतियोगिताबाट सुरुवात भएको छ। एनप्याप्सनका अझै 13वटा कार्यक्रम रहेकाले नगर प्रमुखलाई कार्यक्रममा सहभागी भइदिन अनुरोध गरेका छन्।
हामीले यहाँ हामीसँग नगर पिता हुनुहुन्छ, उहाँ एउटा शिक्षा प्रेमी मान्छे हो। अघि साथीहरूले यहाँनिर भाषण गर्दै गर्दा अलिक धेरै भाषण गरे जस्तो लाग्यो। उहाँले साथै भन्यो भने सुन्दर हरैचाको बोर्डिङ स्कुलको हकमा उहाँले राम्रो माया गरेको छ भन्ने कुरो मैले नजिकबाट बुझेको छु, च्याएको छु। उहाँ वास्तवमा शिक्षा प्रेमी मान्छे हो। उहाँको विषयमा हामीले धेरै गफ गरिराख्नु यहाँ युक्तिसङ्गत नहोला, तर हामीले विराट चोकमा अरू धेरै कार्यक्रमहरू गर्नु छ। यी कार्यक्रमहरूमा हजुरको यसरी नै उपस्थिति हुनका लागि म फेरि पनि हजुरलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा सुन्दरहरैचा नगरपालिकाका नगर प्रवक्ता रोशन प्रसाद ढकाल, एनप्याप्सन कोशी प्रदेश सहसचिव कमल खनाल, मोरङ प्याप्सन अध्यक्ष प्रेमलाल सिंह सुवाल लगायतको उपस्थिति रहेको थियो।